एकैछिन, म आज डुल्न गएको ठाउँ चाहिँ रोयल प्यालेस होइन रहेछ। म भिडियोमा रोयल प्यालेस रोयल प्यालेस भनिरहेको थिएँ। त्यो ठाउँ चाहिँ डेनमार्कको पार्लियामेन्ट रहेछ। त्यो म झुक्किएको थिएँ कि मलाई थाहा नभएर। अनि यहाँ हेर्दाखेरि चाहिँ पार्लियामेन्ट रहेछ। पार्लियामेन्ट हो है। मैले भिडियोमा बिचबिचमा रोयल प्यालेस भनेको छु। रोयल प्यालेस चाहिँ होइन, पार्लियामेन्ट, डेनमार्कको पार्लियामेन्ट हो। रोयल प्यालेस चाहिँ म नेक्स्ट टाइम जान्छु। ल, भिडियो इन्जोय गर्नु होला है त। हेलो अनि नमस्ते, के छ तपाईँहरूको हाल खबर? म चाहिँ एकदमै धेरै ठिक छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला होइन। अनि आज चाहिँ म फेरि पनि आएको छु कोपनहेगनको एउटा नयाँ ठाउँ, जुन चाहिँ म आइराख्ने हो आउन चाहिँ होइन। यो चाहिँ एकदमै के भन्छ अरे तपाईँको क्रिस्चियनसाउन अनि नर्पोर्टको बिचमा पर्छ। यसको ठ्याक्कै नाम चाहिँ मलाई पनि थाहा भएन है अहिले चाहिँ। अनि यस्तो छ यो ठाउँ चाहिँ। अनि त्यहाँ मेट्रोबाट, मेट्रो स्टेसनको एकदमै नजिकै छ क्या यो ठाउँ। अनि म चाहिँ आज यहाँ आएको छु डुल्नको लागि। यहाँबाट सबै जोडेको छ कि तपाईँहरू बसमा आउँदा पनि हुन्छ, मेट्रो चढेर आउँदा नि हुन्छ। तर ट्रेनमा आउनुभयो भने अलि धेरै लामो हिँड्नुपर्छ। म चाहिँ मेट्रोमा आएको होइन। अनि यहीँ मेट्रो यहीँ छ, यहीँ नै छ। मेट्रोबाट झर्ने बित्तिकै माथि आएपछि त पुगिहाल्यो। यही नै हो म आज आएको ठाउँ। अब म चाहिँ यसको भित्र जान्छु, कस्तो रहेछ होइन भित्र, अनि त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु। अनि के भन्छ अरे, के भन्न लागेको थिएँ फेरि, अब यस्तै नै भइरहेको छ कि बोल्छु बोल्छु। आज चाहिँ मैले के भन्छ अरे माइक, त्यो इयरपडलाई माइक बनाएर रेकर्ड गर्न लागेको। हुन चाहिँ भयो, अब के नमिल्या के नमिल्या जस्तो भयो क्या। मैले आदेखि कतिवटा भिडियो खिचिसकेँ तर चित्तै बुझिरहेको थिएन क्या। अब घरभित्रको लागि चाहिँ ठिकै थियो, ठिकै हुन्छ होला होइन। अब बाहिर पनि त्यो पछाडिको साउन्ड आएपछि त माइक बनाएर त अर्थ नै भएन नि त। अनि त्यही भएर मैले चाहिँ छोडिदिएँ त्यो। कति भिडियो बनाएको थिएँ भएन कि। अब म चाहिँ भित्र जान लाग्यो, भित्र चाहिँ कस्तो रहेछ हेरौँ है त अब त्यहाँ गएर। अनि त्यही हो, तपाईँहरूले पनि देख्नु भएको होला होइन, टिकटकमा आएको आइ गरिरहेको हुन्थ्यो नि त। अनि के हो कसरी गर्ने भनेर गरेको, हुन चाहिँ भयो तर चित्तै बुझेन क्या मलाई। अब चाहिँ म यसको भित्र जान्छु, कस्तो रहेछ त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। भित्र गएर भिडियो गर्छु। ल चाहिँ म भित्र जान लागेको है त। भित्र जानलाई पैसा नलाग्ने रहेछ, पैसा नलाग्ने रहेछ। यहाँ चाहिँ खै के रहेछ, रेस्टुरेन्ट रहेछ भित्र चाहिँ। अब रेस्टुरेन्ट त कहाँ गइन्छ र, गइन्न होइन। अनि आज ढिलो निस्केको, अनि बादल पनि लागेको छ कि, अँध्यारो अँध्यारो भएको छ। अनि यस्तो छ यहाँ, हेर्नुहोस्, यस्तो छ। डेनमार्कको राजा मैले चाहिँ हेरिनँ। अब यहाँ छ यस्तो, म चाहिँ यहाँ आइपुगेँ रोयल प्यालेस है त। यहाँ आइपुगेँ भित्र। म त यो ठाउँ पहिला पनि आउन चाहिँ आएको जस्तो चाहिँ लागेको छ। अब हो कि होइन म आफै कन्फ्युज भइरहेको छु कि। अनि यहाँ चाहिँ मान्छे नै छैन कि, पुरै साइलेन्ट छ। आफूलाई नै अलिक बेसमा बोल्नु भएन, बिस्तारै बोलिरहेको छु। अनि वाकिङ स्ट्रिट जान्छु भनेको उतातिर। अब वाकिङ स्ट्रिट चाहिँ आज भ्याएला जस्तो लागेन, किन 7 बज्न लागिसक्यो। अब म चाहिँ घर जान्छु, फुटबल पनि हेर्ने भनेको, 7 बजीदेखि गेम छ नि त। अब हेरौँ के हुन्छ। अनि यस्तो छ, अहिले चाहिँ यता धेरै मान्छे रहेनछ। अनि त्यही नै हो, भित्र चाहिँ यस्तो रहेछ। म भित्र आइपुगेँ, यस्तो छ। यसरी म देखाउँछु है तपाईँहरूलाई, यस्तो रहेछ भित्र। पुरै हामीले फिल्ममा हेर्थ्यौँ नि, हिन्दी फिल्ममा देख्थ्यो नि हिरो हिरोनी नाचेको क्या, त्यस्तो त्यस्तै ठाउँ छ। अनि यस्तो छ यो, खै के हो। म चाहिँ आइहालेँ भिडियो बनाउँदै, अब भिडियो बनाउन पाउने हो कि होइन मलाई पनि थाहा छैन। अब यहाँ आएँ म, यहाँ फेरि दुई तिनवटा, दुई तिनवटा होइन, अनि बोली पनि तोत्ले तोत्ले आउन थाल्यो। म दुई चारवटा यसो भिडियो गर्छु यहाँ भित्रबाट, अनि फेरि म अगाडितिर जान्छु है त, अगाडि के के रहेछ अरू। अनि यतैबाट सायद म बस चढ्न जान्छु अथवा मेट्रो चढ्न जान्छु फेरि फर्केर। अनि के भन्छ र, यतातिर चाहिँ जान नमिल्ने रहेछ, सबै बार रहेछ। यता जानलाई खै कहाँबाट घुमेर, उताबाट घुमेर जानुपर्छ क्या, उतातिर जान्छु म। अनि राजा हो कि के हो यहाँ चाहिँ, त्यो राजाको के भन्छ त्यसलाई, त्यो छ कि। अनि यस्तो छ। अब म चाहिँ यताबाट कसरी जान मिल्छ उतापट्टि जान्छु, अनि त्यहाँ पुगेर फेरि फर्किन्छु कि के गर्छु होइन।
अनि यस्तै छ। अब भिडियो आजको कस्तो भइरहेको छ मलाई पनि थाहा छैन। मलाई डुल्न त मजा भइरहेको छ होइन। अब तपाईँहरूलाई हेर्दा कस्तो लाग्छ त्यो पनि भनिदिनु होला। फेरि म ब्याक क्यामेरा गरेर देखाउँछु है त तपाईँहरूलाई। यस्तो छ। यो चाहिँ सायद होइन, यो चाहिँ रोयल प्यालेस नै हो। अब यसको डिटेल चाहिँ म गुगलमा गएर हेरेर भन्नेछु है त तपाईँहरूलाई। अनि यस्तो छ, यहाँ सुनसान छ, मान्छे यता दुई चारजना छ, उतापट्टि छ अलिअलि, खासै मान्छे चाहिँ रहन्छ आज। अनि यस्तो छ, यो खै किन बारेर राख्या हो मलाई पनि थाहा भएन, कि घोडा भगाउनलाई होला सायद, त्यस्तै लाग्यो। घोडा पनि छैन, घोडाको लागि हो भने चाहिँ यहाँ हेर्नु यस्तो छ गाडी। अनि के भन्ने हो, अनि के भन्छ अरे, फुटबल चलिरहेको छ होइन, वर्ल्ड कप हेरिराख्नु भयो होला सबैजनाले। अनि कसले जित्ला जस्तो लाग्छ तपाईँहरूलाई होइन? मलाई चाहिँ यसपालि पोर्चुगलले जिते हुने जस्तो भएको चाहिँ हो। अब जित्न चाहिँ मुस्किलै छ पोर्चुगललाई। अनि त्यही नै हो, घरतिर सबैजना सन्चै हुनुहुन्छ होइन। अनि तपाईँहरू पनि घुम्नु फिर्नु, रमाइलो गर्नु, डुल्न जानु समय मिलेको बेला होइन, घर बसिराख्नुभन्दा यसो हिँडेपछि अलिअलि हेल्दी पनि भयो होइन, क्यालोरी बर्न पनि भयो। अनि यसो हिँडेपछि बाहिरतिर फ्रेस पनि भयो। कति घर घरै बस्ने कि, बिदा मिलेको दिन डुल्न जानु, मजाले रमाउने। म चाहिँ यहाँ सबै डुलेर भइसकेँ। यो कहाँ आउने रहेछ मलाई पनि थाहा भएन कि। यतातिर चाहिँ म आएको थिएन रहेछ पहिला। उता अगाडि अगाडि चाहिँ हिँडेको, यता भित्र चाहिँ पस्या रहेनछ म होइन, नपस्या रहेछ। अनि त्यही भएर म त कहाँ आयो कहाँ आयो जस्तो भयो कि। यस्तो छ यो ठाउँ, राम्रो रहेछ, एकदम शान्त होइन। म फेरि तपाईँहरूलाई देखाउँछु, यस्तो देखिने रहेछ होइन यहाँबाट। यो चाहिँ पछाडिको गेट हो जस्तो लाग्यो मलाई, यस्तो छ होइन, अहिले यस्तो छ। अब म चाहिँ त्यहाँतिर जान्छु बस चढ्ने ठाउँतिर। अनि म सायद अब बसमा जान्छु कि मेट्रोमा जान्छु सोचिरहेको छु। अनि यहाँ चाहिँ सबै यही नै हो क्या, डुङ्गा चल्ने ठाउँ सबै कनेक्टेड छ क्या एक अर्कादेखि। अब म चाहिँ हिँड्दै जान्छु यतादेखि, बस हेर्नु पर्यो त्यहाँ। अब बसमा कति टाइम लाग्छ हेर्छु, नभए मेट्रोमै जान्छु। मेट्रोमा एकैछिनमा पुगिन्छ नि त। म चाहिँ 7 पनि बज्न लागिसक्यो, अब चाहिँ घर जानु पर्ला। अनि यही नै हो आजको दिन, दिन त के भनौँ, आजको मेरो यहाँ घुमाइ। आज यो चाहिँ मेरो पहिलो चोटि। अगाडितिर त म डुल्या हो, यतातिर चाहिँ म नडुल्या रहेछ कि, म आफैलाई पनि थाहा थिएन। अनि यो आएपछि त कस्तो अचम्म लाग्यो कि। यो पनि राम्रो रहेछ ठाउँहरू डुल्नको लागि। तपाईँहरू यहाँ पनि आउन मिल्छ होइन, मजाले डुल्ने, घुम्ने, रमाइलो गर्ने यही त हो। अनि यस्तै छ, कहाँ आइपुग्यो म आफैलाई पनि थाहा छैन। अब यहाँ बस स्टप छ, यहाँ बस हेर्छु, यहाँबाट चाहिँ अब फर्किनु पर्ला जस्तो छ मलाई। यो घरहरू देख्नु भएको छ नि, सबै यस्तै हो घरहरू क्या। अहिले नयाँ नयाँ घर बनेको, अलिक ठुलो ठुलो घरहरू छ, अब सब यस्तै नै हो घरहरू। हेर्नु है, यस्तो छ, यस्तो छ। तपाईँ के भन्छ अरे, डुङ्गामा चढ्नुभयो भने यो सबै यो एक आपसमा जोडेको छ क्या, यो सबै लग्छ क्या तपाईँहरूलाई देखाउँदै। मैले अस्ति पनि भनिरहेको हो नि त, यो सबै ठाउँहरू मजाले घुमाउँछ कि। यस्तो छ यहाँ। म त्यहाँबाट निस्केर यता आएर अहिले चाहिँ यस्तो छ। अब चाहिँ म यहाँबाट बस हेर्छु, अनि बसमा चाहिँ कति टाढा पर्ने रहेछ हेर्छु, अनि त्यसपछि घर जानु पर्यो। अब दुई चारवटा अझै यहाँ यस्तो राम्रो छ, हेर्नु न, यति राम्रो रहेछ भ्यू। अब एकछिन म यहाँ चाहिँ खिच्छु भिडियो, भिडियो खिच्छु दुई चारवटा अझै। अब चाहिँ म फर्किन पर्यो होइन। मैले यो आज अरू ठाउँ कहीँ पनि गएन, यहीँ नै डुलेर बसेँ होइन। सबै यतैतिर मजाले घुमेँ। यो चाहिँ मेरो लागि नयाँ ठाउँ भयो। अगाडिबाट हेरेको थिएँ, पछाडिबाट चाहिँ देखेको थिएन। आज चाहिँ मैले सबै यतातिर हेरेँ। अनि आशा गर्छु तपाईँहरूलाई मेरो भिडियो रमाइलो लाग्यो होला होइन। त्यही पनि तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि म फेरि पनि यस्तै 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 भिडियोहरू लिएर आउन कोसिस गर्छु तपाईँहरूको सामु। अनि तपाईँहरूलाई कस्तो लाग्छ त मेरो भिडियो, मैले बनाएको भिडियो, कस्तो खालको भिडियो बनाऊँ, तपाईँहरूले मलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। म चाहिँ फेरि अगाडि नै निस्किएर आइपुगेँ क्या। म अघि त्यहाँ बसमा जान्छु भनेको कहाँ अर्कै ठाउँ लग्नु रहेछ। फेरि म चाहिँ मेट्रो चढ्न आएँ। अनि एउटै एउटै कुराहरू दोहोऱ्याइरहेको हुन्छु होइन, अनि त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला। आजको लागि यति नै, फेरि भेटौँला अर्को नयाँ भिडियोमा। Good night, bye bye.